नेपालमा सरकार छैन भनेर त सबैलाई थाहा भएको कुरो हो र फेरि पनि 3 दिन अगाडि सरकारमा भएका नेताहरू भनौँदाहरू हैन, सरकारमा भएका मन्त्री भनौँदाहरू चाहिँ कहाँ छन् र उहाँहरूको इन्टरभ्यू हेर्न है, उहाँहरूको प्रतिक्रिया हेर्न मलाई मात्र हतार भएको हो कि तपाईँहरूलाई पनि हतार भएको छ? कमेन्ट गर्नु होला दर्शकबिन, किनभने उहाँहरू अहिले कुन धुलोमा लुकेर बस्नु भएको छ र कसरी बस्नु भएको छ भन्ने कुराको जानकारी चाहिँ सुन्न मन छ मलाई पनि, किनभने अहिले नेपालमा सरकार विहीन छ। किनभने अहिले जेनजी पुस्ताले गरेको आन्दोलनबाट हैन सरकार यसरी ढालिदियो कि उनीहरूलाई थाहै थियो हालसालै बङ्गलादेशमा शेख हसिना पनि हेलिकप्टरले इन्डिया भागेर आइपुगेर बचेको त यो नेताहरूलाई थाहै नै थियो है, आलो नै थियो। तर पनि यति पेले कि जनतासँग पङ्गा लिए, पब्लिकसँग पङ्गा लिएपछि जनताले चाह्यो भने केसम्म गर्छन् भने त बङ्गलादेशको दृश्य त हेरिराखेका थिए नेताहरूले। तर पनि हाम्रो नेपालमा हो केही गर्न सक्दैन, हामी 35 वर्षबाट चुसेर बसेको हो, हामीलाई केही गर्न सक्दैनन् यिनीहरूले भनेर निकै चुरीफुरी लगाउँथे यिनीहरूले। अहिले भने त्यो नेताहरू कुन दोलोमा छन् भनेर चाहिँ हेर्न म अतुर भएको म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ? प्लिज कमेन्ट गर्नु होला। अब फेरि पनि अर्को कुरा, अब बालेन शाहलाई मन्त्री बनाउनु पर्यो भनेर त धेरैको माग छ है, धेरैको माग छ प्रधानमन्त्री बनाउन भनेर। तर बालेन शाह भनेको अहिले आफू चुप छन्, फोन नउठाएर बसेको छन्। तर हर्क साम्पाङ भने मैले हर्क साम्पाङलाई के सुझाव दिन्छु भने हर्क साम्पाङले धेरै फुरुफुरु नगर्दा हुन्छ। न अब पुरै देश चलाउनु भनेको एउटा नगरपालिका चलाउन जस्तो होइन, किनभने हर्क साम्पाङलाई भनेको जनताले चुनेपछि मात्रै तिमी मै हो भन्न सक्छौ, नभने खालि स्ट्याटस लेख्दै हाल्दै आज देशभरि होइन एउटा आफ्नो वालमा 4-5 वटा स्ट्याटस लेख्दै हाल्दै अब नाली जति फोहोर सफा गरियो होइन, खोला नाला सफा गरियो, अब यो नेपाललाई अलिकति सफा गर्न छ भन्दै स्ट्याटस लेखेको हालेको देखिन्छ। किनभने बालेन शाह चुप लाएर बसेको छन् र हर्क साम्पाङ भने आफू एकदम फुरुक फुरुक कहीँ मलाई पो बनाइहाल्छन् कि भन्नेतिर चाहिँ गएको छन्, मलाई नेतृत्व दिनुपर्छ, मैले सम्हाल्छु, मैले चलाउँछु भन्नेतिर गएका छन्। किनभने अरूले ल भनेर दिँदाको मजा बेग्लै हुन्छ र आफू म बन्छु भनेर अगाडि सरेको बेग्लै मजा बेग्लै हुन्छ। सो त्यही भएर हर्क साम्पाङलाई फुरुक फुरुक हुनलाई नहुनलाई मेरो आग्रह छ, किनभने जनताले धेरै चिज निहाल्छन्, जनताले हेरिसकेको छन् है। तपाईँ पनि एउटा नगर प्रहरीलाई त होइन एउटा पब्लिकले हल्ला गरे यताउता गरे भन्दैमा ठोक ठोक भनेर अर्डर दिने मान्छे तपाईँ पनि भ्रष्टाचारी गर्नुहुन्न भन्ने थाहा छ है, भ्रष्टाचारी गर्दैन हर्क साम्पाङले भन्ने थाहा छ मलाई पनि है। तर आदेश चाहिँ जनता कुट्ने आदेश चाहिँ तिमीले पनि लाजिम जसरी पनि दिन्छौ त्यो 100% हो है। निर्दोषलाई त कुटे पनि केही भएन, तर निर्दोषलाई त कुट्नु भएन, दोषीलाई चाहिँ कुटे नि फरक नपर्ने हो। तर यो बेला चाहिँ हर्क साम्पाङ अलिक कडै छन्, जेमा पनि आदेश दिइहाल्ने मान्छे हो, त्यो भएर त्यही भएर फेरि पनि फेरि उनलाई पनि त्यही जेनजी पुस्ताले चाहिँ फेरि बाहिर निकाल्न बाध्य हुन्छ। त्यही भएर हर्क साम्पाङलाई मन्त्री बनाउन चाहिँ सकिँदैन भन्ने चाहिँ मेरो धारणा हो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुलाई, किनभने हर्क साम्पाङ अलिकति कडै मान्छे हो, त्यो कडो मान्छे भने अलिकति सरकारमा गइसकेपछि, मन्त्री भइसकेपछि, मेरो भइसकेपछि मैले पहिला पनि भिडियो बनाएको थिएँ, अलिकति लोयल हुन सिक्नुपर्छ भनेर, अलिकति लोयल हुन जरुरी छ। तर फेरि पनि मैले के भन्छु भन्दाखेरि बालेन शाहलाई चाहिँ मेरो पनि समर्थन छ, प्रधानमन्त्री बनाउन मेरो पनि समर्थन छ होइन, उसले सक्छन् पनि, योग्यता पनि छ होइन, सबैले मन पराएको, पब्लिकले मन पराएको बालेन शाह पनि हो। तर हर्क साम्पाङ भने पछिल्लो समयमा आफ्नै अभिव्यक्तिले गर्दाखेरि अलिकति चुकेको हो है। काम गर्छन्, काम मात्रै गरेर पनि हुँदैन क्या दर्शकबिन, अहिलेको जमाना भने काम मात्रै गरेर पनि हुँदैन है। देश कसरी चलाउने, देश के गरी चलाउने, कहाँ पुर्याउने भन्ने कुरा त्यो चिजहरू पनि सोध्नुपर्छ। अलिकति सोचेर मात्रै नगरपालिका चलाए जस्तो मात्रै एउटा गाउँ नगरपालिका भनेको त एउटा गाउँै हो नि त होइन त, एउटा गाउँ चलाए जस्तो चाहिँ हुँदैन। सो त्यही भएर अलिकति मेरो सुझाव के छ भने फुरुक फुरुक नगर्दा हुन्छ हर्क साम्पाङलाई, किनभने त्यही हर्क साम्पाङलाई पनि त्यही जेनजी पुस्ताले ल तिमी चलाऊ भनेर दियो भने बल्ल हामी पनि समर्थन गरौँला, नभने अहिले म बनाउनु पर्छ भनेर मै बनेर आत्तिनु चाहिँ यो गलत हो है।
मैले चाहिँ त्यही भन्छु, हजुरले के भन्नुहुन्छ कमेन्ट गर्नु होला दर्शकबिन। किनभने जब हिजोको आन्दोलनले यस्तो गर्यो कि होइन, सरकारै ढाल्ने गरी, मन्त्री खेदाउने गरी, मन्त्रीको घरदेखि चलाउनेदेखि मन्त्रीलाई खेद्नेदेखि लिएर धेरै राम्रो गरे हो त्यो। तर सरकारी मेरो धारणा चाहिँ के भन्छ, मैले पहिला पनि भनेको थिएँ, सरकारी संरचनाहरू चाहिँ होइन, सरकारी सम्पत्ति चाहिँ तपाईँ हामीकै करबाट बनेको हो। यस्ता चिजहरूलाई चाहिँ अलिकति नोक्सान नपुर्याएको भए पनि धेरै राम्रो हुन्थ्यो। किनभने त्यो फेरि पनि हामीले त्यही चिजहरू बनाउनु पर्छ, त्यही चिजलाई फेरि हामीले बनाउनु पर्छ, टाइम लाग्छ होइन। सो त्यही भएर युवा पुस्ताको सरकार पनि हामीले बनाउनु जरुरी छ, त्यो बनाउनु पर्छ। र टाइम लाग्नु भन्दा त्यो चिजलाई त तोडफोड नगरौँ भन्ने थियो होइन। तर पनि अब युवाको जोस हो, युवाको यो उम्लिएको ब्लड हो होइन। सो त्यही भएर पनि यो चिजहरूलाई चाहिँ अलिकति त्यो चिजलाई आँखाले देख्न पुगेन, बलले देखे आँखाले देखेन भन्दा जस्तो भयो। सो त्यही भएर फेरि पनि अहिलेलाई चाहिँ त्यति हुँदा हुँदै राति जो सिंहदरबार रातभरि जल्यो, सिंहदरबार रातभरि जलेपछि बिहानै हेर्छु होइन, फेसबुकभरि फोटो आउँछ, साह्रै दुःख पनि लाग्यो। किनभने एउटा सिंहदरबार भन्दा बित्तिकै धेरै नेपालीलाई है, नेपालभरिलाई थाहा भएको कुरो सिंहदरबार यहाँ छ भन्ने कुरा है। तर हिजो भने रातभरि दन दन आगो बलेको देख्दाखेरि धेरै दुःख पनि लाग्छ। किनभने हाम्रो भाइ बहिनीहरूले ज्यान पनि गुमाए, फेरि पनि त्यसको बदला नेपाल प्रहरीहरूसँग चाहिँ हिजो आन्दोलनकारीले है, जेनजी युवा भाइ बहिनीहरूले चाहिँ हिजो एकदम पुलिसलाई शुद्ध त्यसरी खेदे कि खेदी खेदी हाने कि खेदी खेदी यसरी बदला लिनुपर्छ भनेर लिए कि होइन। सो त्यही भएर अब त पुलिसहरूले पनि, किनभने हाम्रो नेपाल प्रहरीले पनि अब चाहिँ जनतासँग धड्काउने धम्काउने यस्ता चिजहरू चाहिँ अलिकति कम्ती गर्छन् जस्तो लाग्छ। हिजोको दृश्य चाहिँ सम्झिलान् के होइन, जो जो भाग्नु भएको थियो, जो जो बस्नुभयो उहाँहरूले चाहिँ धेरै सम्झिनु, धेरै पछि सम्झिनुहुन्छ है, धेरै पछि सम्झिनुहुन्छ। किनभने ओहो त्यो दिन थियो, त्यो दिन हामीलाई यसरी गरेका थिए, अब फेरि पनि यसरी गर्छन् कि हाम्रो नर्म बोलीले बोलौँ भन्ने कुराहरू चाहिँ यो जसले पनि सिक्छन् फेरि हेर्नुहोस् है। सो त्यही भएर फेरि पनि जाँदा जाँदा मैले के भन्छु भन्दाखेरि जति पनि त्यो नेताहरू छन् नि, एमाले काङ्ग्रेसका नेताहरू जो सरकारमा भएको मन्त्री भरौदाहरू चाहिँ यति भुक्ते, यति भुक्ते होइन, यति केही नहुन नछैन, प्रतिपक्षसँग जुझ्नै खोजेर भुक्ते। आज तिनीहरू कुन दोलोमा छन्, तिनीहरू कुन दोलोमा छन् भन्ने कुरा मलाई हेर्न धेरै आतुरी छ। दर्शकबिन, तपाईँहरूसँग आइपुगेको भए त्यो भिडियो मलाई उपलब्ध गराउनु होला प्लिज। म एक हेर्न एकदम आतुर छु है। यस्तो यस्तो थिए कि सांसदको भवनभित्र प्रतिपक्षसँग जुझ्नै लाग्ने चिच्याउने या सरकार पक्षहरू अहिले कहाँ छन्? केपी शर्मा ओली है, 3 दिन पहिला त मन्त्री मै हो भनेर उही थिए, तर अहिले कुन धुलोमा छन्? प्लिज भिडियो उपलब्ध छ भने तपाईँहरूसँग प्लिज मलाई पठाइदिनु होला, किनभने मलाई हेर्न एकदम हतुर छ। उहाँहरूको पत्रकारज्यूहरूलाई मेरो आग्रह छ, प्लिज गएर उहाँहरूको कुन दुलोमा हुनुहुन्छ, अब त शान्त भइसक्यो भनेर बाहिर निक्लेर एउटा इन्टरभ्यू लिइदिनुहोस् प्लिज। मलाई हेर्न धेरै हतार छ। मलाई यस्ता इन्टरभ्यू जो सरकारमा भएको होइन भरौदाहरूले उहाँहरूको इन्टरभ्यू हेर्न म धेरै हतार छ। सो त्यही भएर मलाई उपलब्ध गराउनु होला तपाईँहरूसँग भिडियो छ भने, नत्र भने पत्रकारज्यूहरू गइदिनु होला, उहाँ इन्टरभ्यू लिइदिन गइदिनु होला प्लिज